नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै स्वागत छ। म चाहिँ अब बिहान बिहानै कामतिर जाँदैछु क्यारे। हिजोकै ठाउँमा काम हो, आज अलि बिजी छ भनौँ। आज चाहिँ त्यहाँ ठाउँमा भएर अर्को ठाउँमा जानु छ फेरि काम गर्न। कति अहिले 7-6 बजी निस्केको म, अब भोलि कति भोलि होइन भरे कति 11 बजीतिर, सायद 11:30 बज्छ होला, बल्ल रुम आइपुग्छ नि। आज जस्तै कति 12-13 घन्टा काम हुन्छ होला क्यारे। अब उतै खाने, अब उतै मुत्ने, सबै उतैतिर। त्यही भएर आज अलि बिजी हो क्यारे। अब छुट्टी भएको यति त हुनु पऱ्यो, अनि त्यही भएर फेरि। आज हाम्रो चाहिँ पुरै घाम लाग्ला जस्तो छ क्यारे। अलि बिहान हामी खासै गर्मी भएको छैन। अब आउने बेला पनि के भन्छ अरे, राति हुन्छ क्यारे, खासै गर्मी हुन्न होला। अब अरू बेला त त्यही कामभित्र हुन्छ क्यारे। हिजो हामी यसो घुमघाम गर्न गएको थियो क्यारे, त्यही भएर अलि सुत्नु त खै टाइममै सुतेको थियो, तैपनि अलि कति अलि फ्रेस देखिएको छैन, त्यही उठ्ने बित्तिकै आउनु परेर। अब हामी चाहिँ यता चाहिँ हामी जाँदै गरेको बाटो रहेको फेरि। अलि जुङ्गा काट्नुपर्ने रहेछ, जुङ्गा नि दायाँ बायाँ मात्र आउँछ क्यारे, अब तै पनि काट्नु पर्यो। के भन्छ फेरि। कति अब 10-15 मिनटमा स्टेसन पुग्छ, त्यसपछि ट्रेन चढेर सरर जानुपर्छ। यो चाहिँ ठुलो ठुलो एसीहरू यो कम्पनीभित्र चाहिँ हावालाई के भन्छ अरे, चिसो हावा लाने, गर्मीमा चाहिँ तातो हावा लाने, फेरि दुइटै हुन्छ क्यारे एउटैले। हाम्रो सहर चाहिँ सुनसान छ, यो चाहिँ मेन बाटो त होइन यार, त्यही भएर होला। म चाहिँ पनि सेउरी अब काम दिएटिबा, अब तिङ चाहिँ चेक बिजी रङ्गो तबा। अब गदे सेउरी 7 बजी निस्के, निस्के त्यस्तै 10 बजीसम्म काम तबा। अब गी भुसिन अर्को यात्रा बोलो त्यहाँ फेरि तिङ चाहिँ काम जब हेर्नु न। अब जो काम चाहिँ ग्लुवा छ यताउति त्यही म खरे धेरै सेउरी होला दरमा दिएँ भने फेरि त्यस्तै 10, 10:30 को 11:30 को दिन दुःख भने फेरि। त्यसपछि नामसेन खासै काम त्यस्तो के गर्नु अरे तब त्यहाँ फेरि गोले लेखा गोले नु भने फेरि। अनि सेउरीले त जिन्चक खासै क्रोला मारे दिङ चेक बस्दा नि चेक चेक। यो चाहिँ जो आसपास चाहिँ एकदम गरम खासै सेमा त। अब इच्छी अब क्रोइ मौसम नि थे दोङमा चाहिँ खासै असर नहाला, तै पनि यसो क्रोइ बेला चेक चेक शीतल तिबुदै त भन्दाखेरि त्यस्तै के भन्छ अरे दोङमा आरे गाडीमा चेक चेक हरियाली वन रङमा होइन छैन अरे दोङमा होइन यो चाहिँ ग्याम प्रायः चाहिँ ग्याम चाहिँ ग्याम अब मेन रङमा आउँदाखेरि छायातिर बस्छौँ होला। कति अब एकछिनमा पुग्छ अरे स्टेसनतिर। एकछिन हामी चाहिँ छायातिर बसौँ होला। हावै गर्मी छ नि, त्यो गर्मी भइहाल्छ नि फेरि। ओके, हाम्रो चाहिँ अब ट्राफिक लाइट खुल्यो कि अरे, अब जानुपर्छ नि फेरि। म चाहिँ अब काम गर्ने ठाउँमा पुग्न लाग्यो। अब जोस त छैन, तैपनि अब जोस देखाएर काम गर्नुपर्छ। हाय हाय, के गर्नु अब, कहिलेसम्म चल्छ यस्तो? अब सधैँभरि यस्तै त हुन्छ होला जस्तो लाग्छ। खै अब के हुन्छ। यो चाहिँ मैले काम गर्ने ठाउँ हो। अब चाहिँ हामी लागेको भित्रतिर। मेरो आजको एउटा काम चाहिँ भ्यायो। अब अर्को काम कति 2 बजीदेखि हो, यहाँ 1 बजे गरे। अब उता जानु छ अलिक टाढा फेरि। त्यहाँ चाहिँ कति पऱ्यो, 10 पैसामा हो क्या अरे। अब उतैतिर गएर खानासाना नि खानु पर्ला। पुरै गर्मीमा अब जानै पर्यो, तर त्यति टाढो त होइन क्या अरे अब, तर भरे फर्केर चाहिँ अलिक टाढो पर्छ फेरि। म चाहिँ अब काम साम भ्यायो, अब थाक्या जस्तो नै भइरहेको छ क्या अरे। यता अन्डरग्राउन्ड एकीतिर छु, स्टेसनतिर। अब कति 10 मिनट जति पर्खिनु पर्ने छ क्या अरे। अनि त्यसपछि बल्ल फेरि कति रुम पुग्दा त 11:30 हुन्छ होला अनि। बिहान 6 बजे निस्केको रुम अब 11:30 बल्ल। ओ my God, साह्रै गाह्रो छ अरे फेरि। आज पुरै थाके जस्तो फिल भएको छ। अनि कति हतार हतार उता काम भ्याएर यता उता हतार हतार अनि खाना खाइयो, खाना नि हतार हतार खायो भनौँ। खाना त त्यत्तिकै आनन्दले खाएको क्यारे खाना त, तर अब त्यो कम्बिनी के भन्छ अरे यता स्टोरको खाना अलिक थोरै हुन्छ। म त त्यस्तो त कति 5-6 वटा खाइदिन्छु होला नि। त्यति खायो भने आज कमाएको सबै भात खानै जान्छ फेरि। अनि हतार हतार खानासाना खाइयो, अनि त्यसपछि फेरि के भन्छ काम गऱ्यो क्या अरे। अनि अहिले चाहिँ एकछिन यसो आराम गरेर अनि फेरि अब ट्रेन आउँछ एकछिनपछि, अनि जानुपर्छ फेरि। कति भोलि चाहिँ अलिक काम बेलुका मात्र छ क्या अरे, त्यही भएर अलि आनन्दै हो। भोलि त जति बेलासम्म सुते नि हुन्छ क्या अरे, तर खै चाँडै उठ्छ कि सायद। अब धेरै सुत्ने बानी छैन क्या अरे, बिहान चाँडै उठ्ने बानी छ नि त, त्यही भएर सायद चाँडै उठ्छु होला। अब थाके जस्तो फिल भइरहेको छ नि फेरि। कति एक ठाउँमा गऱ्यो आज कति 5 घन्टा, अनि त्यसपछि फेरि यता गऱ्यो कति 7.5 घन्टा। आज चाहिँ अलिक काम गरे जस्तो फिल भएको छ अरे कि फेरि। अहिलेसम्म यसो गरेको थिएन क्या अरे, आज चाहिँ अलिक काम गरे जस्तो महसुस भइरहेछ भनौँ। अघि निस्किने बित्तिकै त अनि हतार हतार भिडियो बनाउनु पाएन, त्यही भएर अहिले एकछिन म चाहिँ अहिले आराम भएर चाहिँ बनाउँदैछु फेरि। ट्रेन आयो हजुर, ट्रेन आयो। यो त मेरो होइन क्यारे, म त अर्कोमा हो। यो त खै अन्तै जान्छ क्यारे, एकमा अन्तै पुग्छ फेरि। अनि आफ्नो चाहिँ अहिले आउँछ मेरो चाहिँ फेरि। मेरो ट्रेन होइन, म जाने ट्रेन चाहिँ अहिले फेरि। हामी चाहिँ अहिले अन्डरग्राउन्ड स्टेसनतिर छ, यस्तो छ फेरि। कति फिट तल हो थाहा छैन रे क्या फेरि। मेरो चाहिँ यसमा आउँछ, यो पट्टिबाट ऊ त्यो दुलोबाट आउँछ अरे क्या फेरि। अनि ऊ त्यो दुलो हुँदै जान्छ फेरि। मान्छे कोही छैन, अलिअलि छ क्यारे, सुनसान छ। कति रातिको अनि 10-11 भइसक्यो, त्यही भएर खासै मान्छेहरू छैन। छ त अलिअलि छ। हामी चाहिँ ट्रेनको वेटिङमा छौँ, ट्रेन पर्खिरहेछौँ। अब त्यस्तै कति 5 मिनट जति बाँकी छ क्यारे, 5 मिनटपछि ट्रेन आउँछ होला। अनि जानुपर्छ फेरि, यहाँ गएर खाना बनाउनु छ फेरि। तरकारी त हिजो बनाएकै छ अरे क्या फेरि। अब गएर यसो अनि भात बसालिदिने, अनि हातमुख धुने, त फ्रेस हुँदाखेरि पाकिहाल्छ। अनि खाएर सुतिहाल्नुपर्छ। अनि फेरि के हो, अन्डरग्राउन्डमा त राम्रो राम्रो देख्छ कि अब मान्छे त अरे क्या फेरि, लाइटिङ मिला हुन्छ नि त, त्यही भएर फेरि। सुनसान छ। तर काम त्यस्तो थाके जस्तो फिल भएन क्या अरे, तैपनि अलि अल्छी लागे जस्तो भइरहेको छ। यो काम त्यस्तो गाह्रो काम होइन, तै पनि अनि धेरै टाइम खट्न चाहिँ झ्याउ लाग्छ क्या, बिहानदेखि रातिसम्म। हामी बस्ने चाहिँ चिबा, काम गर्न यता टोकियो आएको रहेछ फेरि, त्यही भएर अलिक टाढा छ जानुपर्ने। म चाहिँ धेरै अब काममा बुच्ची, धेरै काम बुच्ची यहाँ टिपा, तिनी अब स्यौने स्यौने काम स्यौरी कति 6 बजे खबिमी, धेरै 11:30 के रुम दो बल्ल अनि फेरि। तिन चाहिँ बिजी र बल्ल चाहिँ क्लास आरे होला चाहिँ अनि फेरि स्कुलमा आरे होला चाहिँ काम याको स्याङ होला चाहिँ फेरि चेक दुःख याको होला नि त फेरि। काम त्यस्तै गाह्रो होइन, तैपनि अब स्यौने निसामा टिपेर चाहिँ झ्याउ लाग्थ्यो। अब कानेन चुरी चचुरिन जता बजा हुजै ग्लुजिम अब रोङबामा अब जमन चबा, रोङबा रोङबा जमन चबा। तैपनि अब मस्त चबी बानी ह्राङला फेरि। अब मस्त चबारी फेरि मस्त यार बग्न फेरि अल्ला जिम। है, अनि चुङ्ग्योर्न खजी ग्लुजिङ कान चजी। त्यसपछि फेरि गाते स्योरी गी मुला, उची गी पुछिम। अनि चुरी अर्कोरी खबला, अनि चु अर्कोरी खजी, अनि कानमा चजी। त्यसपछि फेरि काम सेङ्जी। कति 10 बजेसम्म काम मुला, अब धेरै कति 10:30 मा खजी। धेरै रुम दोधेरी कति 12 बजे, 12 बजे जो 11:30 रुम दोला। त्यसपछि फेरि अब कसै म चबा, अब नाम्से काम आरे, अल्ला चाहिँ आनन्द न। नाम्से कति निसी गरम कति 5 बजे अल्ला चाहिँ ढुक्कले नुबन्द फेरि। तर नुबन्दा नुबा चाहिँ ग्योन रे रेबम रेलम, अब रे बानी मुबा का। चु चाहिँ कति जमिन नाङला एकदम वानाङ्गी ट्रेन ब्रेन्डी बन्द फेरि यहाँ। कति त्यस्तै गाते मिटर मोर्मु पनि थाहा रे, गाते मुन, गाते मिटर सनाङ मुबा चाहिँ थाहा रे, तर सनाङ्गी ट्रेन तोर जोलाइमा किन नाङला रे फेरि। खै धेरै 5 मिनटपछि ट्रेन खबर। ट्रेन खबा यार बानी फेरि। तिन चाहिँ चेक दुई बिदिन बङ्गो फेरि यहाँ। चेक काम याको सिङ बिदिन, होला चेक दुई बिदिन। काम सेङबारी लेबा, कोताङ खान्जी बिन बङ्गो। आला ट्रेन खबर बङ्गिम पङ्डी बाङवाले। ङाला ट्रेन जानी खजी। ङा चाहिँ धेरै चु ट्रेनरी यार्बा। मेरो ट्रेन चाहिँ आयो, अब हामी चाहिँ यसमा जाने हो। म चाहिँ अब रुमतिर पुग्न लाग्यो। पुरा अनि आवाजै कस्तो सानो भएको छ रे के फेरि, थाकेर होला रे के फेरि। कति अब 5 मिनट जतिमा रुम पुग्छ होला क्यारे, होइन, 5 होइन, 10 मिनटै लाग्छ होला, 10-15 मिनट। त्यसपछि म रुम पुग्छु क्यारे। अनि त्यसपछि खानासाना बनाउनु छ, खाना चाहिँ तरकारी त छ, खाना बनाउनु छ। अनि सुत्नु छ फेरि। भोलि त काम 5 बजे क्यारे, अब भोलिको जति सुते नि हुन्छ। अनि मेरो आजको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ पुरै बिजी दिन हो रे क्या फेरि। पुरै 6 देखि कति 11:30सम्म पुरै एकदम बिजी दिन हो, अलि पैसा कमाउने दिन हो रे क्या फेरि। त्यही हो, अब राम्रो नराम्रो दुइटै हुन्छ क्यारे। अब कसले कसलाई हेर्छ भन्ने हो। अब राम्रोलाई सम्झिने हो कि अब नराम्रोलाई सम्झिने हो, दुइटै पक्ष हुन्छ क्यारे जुन कुरामा पनि। अब कुन चाहिँलाई प्रायोरिटीमा राख्छ भन्ने हो क्यारे। अब जे भए पनि अब ज्यान त ज्यान त ज्यान हो क्यारे, थाकिहाल्छ नि। अनि कति बिहान 6 बजे उठेको थियो चट्ट, अनि मुखसुख धोयो हतार हतार, अनि कामतिर लाग्यो क्यारे। कति एउटामा थिएँ त्यस्तै कति 1 बजीसम्म थियो क्यारे। अनि त्यसपछि फेरि त्यो सकेर फेरि अर्कोमा गयो, अर्कोमा त्यस्तै कति 10 बजीसम्म थियो। अनि अलिक टाढो थियो क्या, त्यही आउँदा आउँदा यताउति गर्दा रुम पुग्दाखेरि कति 11:30 कति हुन्छ होला क्यारे। अनि त्यसपछि आजको मेरो दिन खाना खाने त सक्यो फेरि यहाँ। अब भोलि चाहिँ हल्का फ्री नै हुन्छ क्यारे। आज चाहिँ अलिक बिजी भयो, अलिअलि पैसा नि कमाइयो, आउनु त बाँकी छ, तै पनि कमाइयो रे फेरि। Okay, bye bye, good night. त हेर्न सक्नुहुन्छ मेरो घर छेउको स्टेसनको तमक झमकहरू। अलि राति अलि रमाइलो देखिन्छ, तर राति शीतल चाहिँ शीतल छ है, अलि चिसो चिसो फिल भएको छ। Okay, bye bye, good night, see you tomorrow रे फेरि।